हेलो हेलो, नमस्ते नमस्ते, स्वागत छ हजुरहरूलाई धेरै धेरै अनिसा राई जेरुङ च्यानलमा। अनि सबै साथीहरू सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। हजुरको साथ सपोर्ट मायाले गर्दाखेरि बाँचेकै छु, सन्चै छु भन्नु पर्ला। अनि जति पनि साथीहरूले हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, एकअर्कामा साथी बन्नु होला होइन। अनि आजको न्यू डे न्यू भ्लग लिएर चाहिँ म उपस्थित भइसकेको छु हजुरहरू सामु प्रति होइन। अनि म चाहिँ आज के गर्दैछु भने म चाहिँ जङ्गलमा गोठाला छु होइन। म चाहिँ गोठालामा छु। अनि म चाहिँ टक्क अहिले चाहिँ यहाँ बाटोमा होइन गाईबस्तु बाख्रा छेकेर चाहिँ बसिरहेको छु। किनभने होइन अब यता बाटोमा आउँदाखेरि धपाउँदा खुरुखुरु जान्छ नि त। अनि त्यही भएर अनि अघि चाहिँ एकदम गलेको, एकदम दुखी पनि थिएँ, मन आत्ति पनि रहेको थियो। किनभने नि साथीहरू, मेरो चाहिँ जम्मा तिनवटा गोरुमा दुईवटा गोरु पनि हराइदियो क्या। अनि बाख्राहरू पनि छ मेरो चाहिँ 10-12वटा 15वटा जस्तो छ। अनि के गर्नु अब गाउँघरमा अहिले सबैजनाले वस्तुभाउहरू पनि मास्दै गए, सबैजनाको घरमा छैन, प्रत्येकमा थियो, अहिले कसैकोमा छैन। नभए एउटा भयो भने एउटा दुईवटा त्यही पनि फुकाउनुहुन्न। अनि हामी चाहिँ बाख्रा चराउनको लागि भए पनि हामी चाहिँ खोल्छौँ तिनवटा भए पनि होइन। अनि मेरो चाहिँ दुईवटा गोरु पनि हराएको थियो, त्यही भएर म चाहिँ तनावमा थिएँ, टेन्सनमा थिएँ, अब के गर्ने होला है, अब त्यो खोज्न चाहिँ मेरो बाख्रा र एउटा भएको गोरु पनि हराउँछ भनेर मैले चाहिँ अब के गरौँ होइन, जङ्गल जङ्गलमै छ। अनि घरमा फोन गरेर मैले चाहिँ घरबाट बुढोलाई झिकाएँ। बुढोलाई झिकाएर त्यो ठाउँबाट चाहिँ मेरो यस्तो यस्तो घाम गोरु हरायो जानु होला भने होइन। अनि उहाँले नि खोज्दा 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 गरेर चाहिँ बल्ल भेटेर ल्याइदिनु भएको छ। अनि त्यहाँदेखि म शान्त अनि ढुक्क भएर चाहिँ म आनन्द हाँसेर बसेको छु क्या साथीहरू। नत्र भए त मेरो त एकदम पसिना, गर्मी घामले उसै पसिना झन् होइन, तरास डरले त झन् पसिना कति आएको थियो साथीहरू। गर्मी छ, धेरै घाम छ होइन, तर पनि गर्मी घाम भएर नि के गर्नु, लामखुट्टे पनि बढी लाग्छ क्या साथीहरू। त्यही भएर मैले चाहिँ ज्याकेट लाएर म चाहिँ गोठाला हिँड्छु होइन, किनभने लामखुट्टेले टोक्दैन अनि अब धेरै होइन अब जङ्गलले कोर्दैन है। अनि त्यही भएर साथीहरू गाह्रो छ गोठाला हुनलाई। आइज ल ल, कहाँ गयो फेरि? एकैछिनमा चाहिँ आँखा झिमिक्की माल गायब भन्थे, त्यस्तै आँखा झिमिक मेरो चाहिँ वस्तुभाउ गायब पनि हुन्छ क्या साथीहरू। अचम्म होइन भाग्न मात्रै खोज्छ है, थोरै छ र पनि चर्ने ठाउँ कति धेरै छ नि त, त्यही भएर सप्प पप्प कुद्नै मात्रै खोज्ने मेरो चाहिँ वस्तुभाउहरू त्यस्तो छ साथीहरू, के गर्नु। अनि अब चाहिँ होइन मौसम पनि एकदम आज क्लियर छैन, किनभने पानी आम्ला आम्ला गर्दैछ अनि छाटक छुटुक पनि गर्दैछ साथीहरू। अनि मेरो चाहिँ छाता बोक्ने झोला, छाताको झोला अनि मेरो चाहिँ यो मोबाइल बोक्ने झोला पनि भएको छ साथीहरू, सजिलो छ। अनि यता चाहिँ मेरो घाम छोप्ने टोपी, घाम छेक्ने टोपी पनि छ है साथीहरू। गर्मी भयो त्यही भएर अब चाहिँ शीतल पनि छ, अनि त्यही भएर मैले चाहिँ चट्ट बसेको ठाउँमा खोलेर राखेको छु। अब यसलाई यसो गरेर बोकेर यसो गरेर हिँड्नुपर्छ। अनि अरू पनि छ नि त मेरो भारी साथीहरू। यी यहाँ चाहिँ छाता पानी गोठाले भएपछि होइन सबै कुराको जोहो जतन गरेर हिँड्नुपर्छ नि त साथीहरू। अब म चाहिँ हिँडेँ, मेरो चाहिँ गाई बाख्राले बाटो तताइसके जस्तो छ, गाह्रो छ हौ, गाह्रो छ नि त। सखुवा घारी, यो चाहिँ धेरै घारी छैन, किनभने यसलाई चाहिँ हामीले वर्ष वर्षमा यसलाई चाहिँ हामी गोडमेल गर्छौँ, त्यही भएर यहाँ चाहिँ अलिक जङ्गल छैन साथीहरू। अनि यता चाहिँ हाम्रो चाहिँ गाउँले रोड है, यो चाहिँ गाउँले रोड र यसो अलिअलि गाडी हिँड्छ, बाइक चाहिँ मजाले हिँड्छ यो बाटोमा। यहाँ चाहिँ टर्निङ, ठ्याक्कै टर्निङबाट म चाहिँ उता जङ्गलबाट निक्लेको, यो चाहिँ यता उँभो घुमेको रोड छ साथीहरू। अनि यसो गर्दै यतातिर जानुपर्छ, म चाहिँ यतातिरै लागेको साथीहरू।
फाइनली गाइसहरू, म चाहिँ अलिक अब चाहिँ झन् चौरतिरै ल्याइसक्दैछु क्या मैले चाहिँ, किनभने अब चाहिँ बिस्तारा बिस्तारा चौरतिर लानुपर्छ। अनि अब अगाउनको लागि जङ्गल घारी पसायो साथीहरू, भरेभन्दा हराइदिन्छ बढी, के गर्नु। यहाँ मेरो गाईबस्तु चाहिँ हतार हतार तल तलबाट आइसकेको छ। यहाँ हेर्नु साथी, कलल निक्लिँदैछ मेरो बाख्राहरू चाहिँ यता माथि जानलाई। कम बाटो छ बाख्राहरू। आम्मामा, यहाँ पख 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 घाँस छ कि त्यहाँ चर्नु छैन। ऊ ऊ एउटा चोर निक्लिसक्यो त्यहाँ, हेर त, पख त, त्यताबाट निक्लिसकेको, उसले दाउ हालिदिइसक्यो। अँ कुदेर कहाँ जाँदो रहेछ त? ओ अर्को पनि निक्लिँदैछ, कहाँ गएको रहेछ त? मेरो हराएको गोरु चाहिँ यो त्यो अगाडि कुद्दै गरेको सेतो, अनि यहाँ अर्को कालो छ। ऊ यहाँ दादा निक्लिँदैछ, यो पनि हो अघि हराउने। बाख्रा पनि सँगसँगै मेरो चाहिँ पुरै म माथि माथि रोड रोड होइन, उनीहरू तलबाट को कसले जित्ने भनेर हिँडे जस्तो नि, तर मलाई चाहिँ गाईबस्तुले जित्यो। हेर्नु ल, ए अगाडि पुगिसक्यो उनीहरू फुत्की फुत निक्लेर। के खोज्यो होला, चर्नु सर्नु छैन। ल्या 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 आइज, ह छ छ आइज आइज, ल ल ल ल। आज भोलि कहिले भर्दो रहेछ, कहिले भराउँदो रहेछ त? यति घाँस हुँदा पनि नचरी नचरी कहाँ जाँदो रहेछ त? अँ कुद्ने अझै गुडुडु कुद्ने। अब चाहिँ मैले यिनीहरूलाई छोडेर अगाडि आएँ। अब छेक्न पऱ्यो नि, यिनीहरूलाई छोडिदिनु त जहाँ पनि जान सक्छ नि त। उनीहरूको पछि लाग्नुभन्दा त आफ्नो पछि लाग्नु चाहिँ राम्रो हो के बस्तुभाउ बाख्रालाई। म चाहिँ यहाँ हाम्रो तलको है घरमा चाहिँ काकीको घर को बारीहरू, यो चाहिँ के कोलाघारी घर चाहिँ यता माथि छ। ओ के कराएको बाख्रा पो रहेछ, म त ठ्याक्कै कुखुरा भाले जस्तै। कस्तो खतरा। यता चाहिँ अलिक राम्रै भ्यू देख्न सक्नुहुन्छ है। यता तलतिर चाहिँ तिल छरिसक्नु भएको छ। यता चाहिँ भैँसी बन्धानमा पारिराख्नु भएको छ। होइन, बन्धनमा परी होइन काली केटी, हँ तिमीहरूलाई उता पनि छ। के गर्नु अहिले भदौ लागेको छ है, लुडी काट्नु गाउँघरमा धमाधम बिजी छ नि त, त्यही भएर बस्तुभाउ एक्लो दोक्लोमा फुकाउन पनि भ्याउनुहुन्न। हाम्रो पनि त्यस्तै थियो, धेरै थियो, हामीले चाहिँ सकेर हामी चाहिँ अलि धेरैजना छौँ नि त, काम गर्न सक्ने चार पाँचजनै निक्लिन्छौँ। अनि त्यही भएर हामीले चाहिँ सकेको भनौँ न, सकेर हामी चाहिँ फुकाल्नै पर्छ, नसके पनि फुकाल्नै पर्छ साथीहरू। के गर्नु, बाख्रालाई घाँस काट्नै पुऱ्याउनै गाह्रो हो, बानी छैन त्यति होइन, नत्र भए त धेरै त छैन। ए हेर्नु त बस्तुहरू त धेरै छैन नि, बाख्रा चाहिँ छ 14-15वटा छ है, 20-21वटामा हामीले चाहिँ 14-15वटा बनाइसकेको छौँ। अब यो पनि फेरि एउटा दसैँमा मासिनेवाला छिन् एउटा केटी। हेर्नु त घाँस कति छ साथीहरू, वाउ। तर के गर्नु, गाई बाख्रालाई मन पर्दैन, अगाउँदैन, खाँदैन। आइज आइज, कहाँ जाँदैछ है? आइज उता ओइ सेती सेती आइज, कहाँ गएको माथि? हँ उँभो उँभो अहिले